गुड मर्निङ सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशल हुनुहुन्छ र हामी पनि ठिक ठिकै छौँ। मलाई चाहिँ रुगाखोकी लागिरहेको छ, थाहा छँदैछ हजुरहरूलाई। र आज चाहिँ टिकाको तेस्रो दिन रहेको छ र हामी चाहिँ जाँदैछौँ मामा घर। अनि मैले चाहिँ भिडियो स्टार्ट गर्नु पाएको थिइनँ, बुढो मामालाई घर।
बुढा मामा घर
अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको थिइनँ, अहिले म ट्याक्सीमा बसेर भिडियो स्टार्ट गर्दैछु। हल्लिँदैछ ढ्याङढ्याङ र ढुङढुङ, केही छैन, बाटो एकदम राम्रो छ, त्यही भएर यस्तो भइरहेछ। सो गाइज, आज टिकाको तेस्रो दिनमा चाहिँ हामी जाँदैछौँ बुढो मावला कार्तिके। उहाँ चाहिँ यहाँ चाहिँ नारायण थान माथि हो। सो जाँदैछौँ, हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो रहन्छ। कमेन्ट पनि गर्नु, मन परेमा लाइक सेयर पनि गर्नुहोला। अनि चन्द्रकला नाच्दा त होइन
होला।
होला नि, हो नि। गाडीले मात्दैछ कि के हो?
गाडी भनेपछि त एलर्जी नै एलर्जी हुन्छ।
एलर्जी लाग्यो भने के गर्नु, जानै पर्यो।
त्यहाँ घुम्नु चाहिँ रमाउनेहरू गाडीले चाहिँ मात्ने यिनीहरू, अनि कसरी सहरमा बसेर हुन्छ? हिँडेर गाउँघरमै चल्दैन एन्टी गर्नु
पुरै चिसो देखिहाल्नु भएको छ होला हाम्रो आजको लुगादेखि पनि कस्तो छ के छ भनेर।
मात्दै भए पनि हिँड्नुपर्छ र पो।
आज चाहिँ एकदमै हिजो बेलुकादेखि ननस्टप पानी परिरहेछ, आरी घोप्टे पानी अरे। के हो यो आरी घोप्टे पानी भनेको चाहिँ आरीबाट घोप्टाएको जस्तै भन्नु खोजेको हो कि ननस्टप पर्ने भन्नु खोजेको, त्यो चाहिँ भगवान् जाने। पानी परिरहेको छ, हामी त्यही पनि मावला घर गइरहेको छौँ, बुढो मावला घर। हामी आइपुगिसकेका छौँ मावला पानीमा भिज्दै भिज्दै रुच्दै रुच्दै भए पनि। हेलो बहिनी, हामी चाहिँ आइसक्यौँ हाम्रो मावला घर चाहिँ आइसक्यौँ। यहाँ चाहिँ ठुलीहरू चाहिँ अघि नै आएर च्यापो हल्लाउँदो रहेछ कि के हो?
होइन नानीले बिस्कुट लिएर खाइरहेको नभन्नु अनि मावला नआएर कहाँ जानु?
ए हेलो बढी आमा।
आउने त भाग्यमानी मेरो छोरी भाग्यमानी हुनु।
बडा चाहिँ यहाँ बिजी हुनुहुन्छ, टिका लगाउँदै हुनुहुन्छ।
कालाको काला भोटे काला कालाको चाहिँ बुहारी हो। यसले देमा देमा देमै भन्नुपर्छ होला।
उता पनि डग
काला दाइ कि भाइ नै भन्नु।
पानी।
अनि यहाँ हाम्रो ठुलो मामुलाई हावा
आशीर्वाद आशीर्वाद।
अनि यता पर
दिदी नै होला तिम्रो पनि बहिनी। ए
हामी अघि आउने चाहिँ गर्दै गरौँ है भन्ने भयो क्या।
गर्नु गर्नु।
कोमालाई देऊ न
यहाँ चाहिँ अब सुरु गरिसक्नु भएको छ बडाले।
बस है।
जन्मिनु मात्र पर्छ बच्चै हो। सानो ओ सानो मियो के हो बेबीको? हो
सानो मैया
नाना त आइपुग्नै भएको रहेन रहेछ नि, अनु नानाहरू। मियो के हो छानुको, के हो छानुको मियो? अबि खै त मलाई चाहिँ छेमामलाई खोइ नदिने
82 सालको पुगेका छौँ, मनाउन पाइयो
देमा भइसक्यो यहाँ।
हजुर
र यसैका दिनसम्म खुसियाली मान्न पाऊँ। तपाईँहरूले पनि मावली नभुल्नुहोस् सबैलाई, होइन?
हुन्छ, अब भुल्नु हुँदैन। आफ्नो कहाँ बिर्स्यो, मुखमा सुतेको हुँदैन नि, बिर्सिनुहुन्छ।
आज टिकाहरू चाहिँ हाम्रो रहोस्, निरोगी हुनुहोस्।
मिन्यो अरे।
माउलीको आशीर्वादले ठिकै छ अहिलेसम्म।
अहिले
अहिले यात्रा गर्दै रहनु।
बिस्कुट।
धन्यवाद यो आशीर्वाद गर है।
ल है मावली, ल भाइलाई यसै गरी भेटघाट भइरहेको
हुन्छ हस्। ल पहिला टोली आइहाल्यो छोरी।
पहिला दाजु होइन, पहिला म दाजुहरूलाई ढोगिहाल्छु।
ए
एकछिन अब यहाँ बहिनीले लाएर मात्रै छोरीहरूलाई।
अब
दाजु।
हजुर
सबै दिनहरू राम्रो आउनु पऱ्यो यस्तै।
दाजु
छोरीलाई ए
होइन होइन, आमा पहिला आउनु तपाईँ माथि।
निरोगी हो, सबै भाग्यमानी हो भन्नु पर्यो।
हस्, भाग्यमानी छ अब यतिदेखि
भाग्यमानी त कति हुनु त हौ?
योभन्दा धेरै त नहुनु।
हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ रहेको छ
भाग्य थाप्नै सकिँदैन।
भाग्य नै छ छोराछोरीले नानी नाति नातिनाले सुख शान्ति दिउन्, यही हो हाम्रो सब
बब्बाल छ।
हजुर,
शुभकामना होइन?
शुभकामना।
सुबिस्ता भएर
मलाई यस्तो जानु मन गर्दैन कि एकछिन भनेको थियो, घर गएर लैदिएको भनेको।
चाडबाडहरू भन्ने हो के?
बेलुका चाहिँ म चाहिँ कसरी जाने?
यो चाहिँ सबै हाम्रो बडाहरूले बाहिरबाटै ल्याउनु भएको, बाहिर भन्नाले इन्डियाबाट सबै ल्याउनु भएको सामानहरू हो।
अब बाइकलाई ठिकै छ नि, अब कहाँ जाने जाने होइन,
यहाँ भएको जति प्रायः जस्तो सबै यो भित्रको टेबल यताउता सब लखनऊबाट ल्याउनु भएको, लखनऊबाट।
त्यो बढी के खानु।
ठुली चाहिँ यहाँ भाग्यमानी भएर बसिरहेछ। यहाँ चाहिँ ओहो दुई ठाउँमा पो रहेछ त एक्वेरियम त नि। यहाँ पनि छ माछली जल की रानी है, जीवन उसकी पानी है। सर चाहिँ यतातिर अघि नै आइसेर फोन ठोकेका ठोकेकै गर्छन्, कहाँ आइपुग्नु भयो, कहाँ आइपुग्नु भयो।
हामी त फर्स्टमा आयौँ नि,
आज त्यहाँ गाडी अझ भन्न पाएको हो,
ढिलो आउने भनेर भनेको।
हेलो बेबी, खै बेबी हेलो। ए कसलाई हो, के हो त्यो, के हो त्यो, के हो त्यो, के खानुभएको सानोले? छ छेच होइन होला हो आमै ससेस भन्छ।
तर खुट्टा दुखेर के बिचरा।
यत्रो भइसक्यो काठमाडौँ आएको एक दिन कहाँ टिको लाउँछ?
पुर्खा आउनु भएको
परार साल आएको, परार साल आएको, आएको परार साल आएको।
परार साल चाहिँ आउनु भएको। ए परार साल चाहिँ
पोहोर पनि त्यही घर रुम्ने
विदुर भाइहरू सबै आएको थियो नि त्यति।
यहाँबाट भन्नु, यहाँ भन्नु गाली गर्नु बाबालाई अहिले भिडियोमा लगेर म देखाइदिन्छु।
पुग्यो गाउँमा कहाँ छ अहिले बरु?
सानो नानाहरूसँग उता के को कहाँ अरे मुक्तिनाथ कता
मधेसतिर हुँदैछ। ए मुक्तिनाथ पो गएको
मुक्तिनाथ।
यस्तो मौसममा र त उहाँ पुगिरहनु भएको।
छ। ए
त्यही त मैले भने ल है अब म नबस्ने एक रात पनि भनेको होइन भाउजू, योपालि चाहिँ यस्तै भयो, अब कहिले फर्किने भनेको म पोहोरको भोलिपल्ट त्यही दिन या त भोलिपल्ट फर्किन्छु भन्नुभएको मलाई भाइले।
मधेस जाने हौ,
कार्तिके जस्तै भन्छ कुहिरो लाग्यो।
उता अब फेरि उता घुमेर आएर आउनुहुन्छ अरे, एक हप्ता बस्नुहुन्छ अरे काठमाडौँ
मधेस जाने उता।
ए यहाँ ए ल, यो चाहिँ हाम्रो दुर्गा माताको प्रसाद है।
बस्छु भन्नुभएको छ अरे। हजुर,
तर सबैले भन्छन् हाम्रो कि उसलाई पुर्खालाई मारेर भन्छ, तर यो पुर्खालाई मारेर त होइन, दुर्गा माताले विजय गरेर चाहिँ विजय दशमी मनाएको हो।
होइन होइन,
कुरा बुझ्नुहोस् भन्नु न म आमा।
सबैजनाले होइन।
ल खै बहिनी, ल माथिलाई जम्मा
बेबी
अब यही जमरा र दाजु यो आमा बाबामा यो बाँचिन्जेल यही गरिरहनु पाऊँ,
है। ल ल ल ल ल त्यही त।
त्यही त
लामो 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 सयौँ वर्षसम्म आफ्नो माइती मावलीहरू भाउजूहरू त उ गर्नु पायो भने के योभन्दा अरू कुरो के हुन्छ?
ए भाउजू अब रुसलको पाला आयो। बस बस यहीँबाट हामी आशीर्वाद दिन्छौँ।
दाजु दिदी
निरोगी रहो
आशीर्वाद त डबल डबल थाप्नुपर्छ क्या।
दुर्गा माताले रक्षा गर्नु, सधैँ आशीर्वाद पुऱ्याइदिउन्, सन्चो सुबिस्ता रहनुपर्छ।
बेबी
त्यही हुनुपर्ने रहेछ
हस् हुन्छ भन।
कान्छी भन्दैछ,
साइली रुबल यहाँ आऊ त छिटो छिटो।
साइली छोरी उता अर्को छोरीलाई ल्याउनु रोग
सानो चन्द्रकला
पाइल काउन्टर पनि
के नि डिप्रेसनदेखि लिएर अरू सबै कुरा रोग के।
त्यही त अहिले चाहिँ पूजाहरू छ
भिब्रेसनसम्म छ।
अनि बोलाएर अपरेसन गरेर 10 खोपको उपचार गरेर अहिले यतिको भयो। अनि अब बाँचै छिन्।
हो त।
उसको
भविष्यको लागि सबैभन्दा ठुलो निरोगी हुनु, सबैभन्दा ठुलो सम्पत्ति चाहिँ निरोगी है।
कतिको महिना कति वर्ष भइसक्यो परिवारसँग कुरा गरेको पनि नमार्नु।
निरोगी जीवनमा
अब मनाउनुपर्छ, अब संसार सुबिस्ता भयो,
अब सुबिस्ता भयो भन्दाखेरि।
माहौल आशीर्वाद ल है।
त्यही सोचिरहनु हुँदैन, फ्रेस हुनुपर्छ, बल गर्नुपर्छ आफूले।
ल
ओहो सानो मान्छे
आशीर्वाद मात्रै है। ल ल ल ल ल ल जुऱ्यो भने यसरी हुन्छ होइन।
एकदम आशीर्वादै हो। मम्मी
ल
आशीर्वाद यहीँबाट
अन्त के हुने हुने भन्दा भन्दा पनि बल्ल अब यहीँ जुरेको रहेछ हामीलाई अहिले।
फुली
तिम्रो एउटा जुन
हामीलाई जुरेको मा बुढो माला आउनु
होइन यस्तो भाइले पनि अलिकति प्रष्ट कुरा गर्नु भन्ने छ।
नयाँ जुन दिएको छौ सँगसँगै टिका लाउनु दिएको रहेछ होइन। त्यसै गरिकन अब निरोगी हुनु फल्यो है, आफ्नो स्वास्थ्यलाई राख्ने है।
हामी चाहिँ यसरी नै दसैँ मनाएपछि चाहिँ उहाँ पुग्नेको दिन चाहिँ पुग्ने भनेर भने कि मैले त्यो जमारा राखेको छु आफ्नो इष्टमित्र यस्तो भागेको जस्तो पनि हुन्छ कि हो कि होइन भन्नु त।
खै
मान्छेले जसो सोच्छ त्यसै हो आफ्नो सोचमा होइन, तर त त्यस्तो हुन्थेन।
ल आशीर्वाद मात्रै है फेरि।
तर जे होस् यहीँ जुरायो त दुर्गा
सङ्नपेलाई
केस चाहिँ अलिकति यसो गर्नु न।
हेलो, ठिकै छ, त्यो पहिला जस्तै छ, केही फरक छैन बाटो।
राम्रो होस्।
हिँड्ने बाटो थाहा छ नि तिमीलाई?
पोमाले हेर्दैछ
एमएमएमा ठुलेको त मैले फोटो भिडियो बनाउनु भ्याइनँ। I'm sorry ठुले, I'm sorry.
ठुले निरोगी रहो, ज्ञानी हौ।
यतैबाट निधर ल भाग्यमानी कान्छाको यहाँ।
होला
होला आइपुग्नु भयो भान्जीहरू।
लु त्यहाँ उगार
है राम्रोसँगले पढ्ने।
बिचरा सघाउँछ, कति सघायो सघाइदिएर छोराले। अस्ति दाजुले फोन चार्ज गरेको ती छोराले बिचरा टिका लाउनु जाने लगाइदिँदो रहेछ कपालले, तुरुन्त फोन लिएर आइदियो, कति मजा लाग्यो होला। नभए रुपलले ल्याउँथ्यो होला, राजाले टिका लगाइदिन्छ जाँदै थियो बिचरा टिका लाएर त बोकेर आयो।
हजुर ल ल्याइदिइहाल्छ नि यताबाट सिँचाइदियो।
अनि त्यो भान्जा पनि त्यस्तै त त्यो दिन अब चार्ज गरेको त फोन
हेलो नानाहरू पनि आइपुग्नु भयो।
धन्न बुहारीले फोन बोकेको मेरो देखि
भेना नाना छोरी छोरा
काम गर है बालिका।
आशीर्वाद छोरी आशीर्वाद छोरो।
हेर न टिका आइज क्या हो भन्दै थियो, अनि आउनु भन्दै क्या हो आउँदैछ है।
बसौँ।
कार्तिके हो, मैले पनि ज्याकेट बोकेर आएको छु। उनीहरूलाई पनि स्वेटर लगा भन्दै ल्याएको।
म चाहिँ नबोक्या गर्नुभयो। हारेको हारेको
हारेको हारेको जु भएछ अरे।
छोरीले के भन्छ सुन्नु भयो, हारेको हारेको पाराको भसाएर
बस्नु नाना।
आउनु भयो नि।
ओलुङमा कता गयो? ओलुङमा
ओलुङमा दिदी छ
ओलुङमा छैन?
माथि होला साथी त।
को हो सानी हो?
हो ऊ चाहिँ कति मजाले ऊ चाहिँ बोल्दो रहेछ, मजाले बोल्नु खोज्दो रहेछ कि बेबी चाहिँ।
ए मार्समेलो पाएन यसपालि चाहिँ यस्तो।
वा
होइन, ठुलो बाबालाई पनि आउनु भएको छ, ठुलो बाबाले दादाहरू आउनु भएको छ, आउँदैन।
thank you
तिम्रो हो त, तिम्रो हो त।
thank you.
ठुलो बाबा पनि आउनु भएको छ, ठुलो बाबा सानी
कसलाई अट्छ भनेको?
दादा नाना पनि आउनु भएको छ। नानासँग त हगर हगर ओ नाना ओ अक्छु ओ सानो हगर ठुलो त माथि छ अरे।
मम्मी
ढोग्नु पर्यो भन्दै थिएँ।
यहाँनिर यस्तो छ, प्लान्टै प्लान्ट, इन्डोर प्लान्ट कति मजाले बनाउनु भएको छ हाम्रो पटियामाले। यहाँको होम डेकोरेसन चाहिँ बहुत अच्छा है।
मैले मान्नुपर्ने मान्यता जीवहरूलाई सबैलाई ढोग्छ अरे भनिदिने, त्यता पनि त्यहाँ पनि भनिदिनु, त्यहाँ पनि भनिदिनु मान्यता जीवहरूलाई।
मान्यता ज्यू अरे। बाहिरको पनि यस्तो मजाको छ, तर अहिले एकछिनमा देखाउँछु।
गरेर छिटो आयो भने
यताबाट आउनु न, आइहाल्नु।
ए त्यसो भने ऊ दादालाई देऊ न त फोन। ऊ बाबु दाजुलाई देऊ त फोन, खिचिदिनुहुन्छ दाजुले। तिमी आऊ।
नाति आऊ बस नाति।
लु तेरो भएको हो, रुबलको हो त।
अक्सु पापाको छेउमा बस, अक्सु पापाको छेउमा भाइलाई उतापट्टि।
चन्द्रकला ल्याउ न, जसले खाँदै गर्दा पनि
ए होइन
तिमी खाँदै गर
होइन,
सुकीहरू नानीहरूको तिमीहरूको
स्वेटर लगा न, चिसो भयो भने।
चिसो लगाऊ है,
तौली ल्याउँदा बिमारी भएछ भन्छ फेरि।
तपाईँ चाहिँ यता उठ्नु त, म
किन ब्रो?
अब आशीर्वाद मात्रै है।
त्यहाँबाट खिच्न, म यहाँबाट।
नानाको साडी खिच्यो होला नि त्यो
अब अलिकति आउनुहोस् न,
साँच्चीकै मलाई त यहाँ देख्छ यी नानीले नि।
शुभकामना हमेसा मालुमा
पेमालाई दिइसक्छ।
शिरमा रहोस्, थाकेको कामनाहरू पुरा होस्,
खाँदै गर्नु है,
दिदी लिँदै गर्नुहोस् न।
सबैमा
ऊ के अरे
हमेसा ध्यानमा राखेर गर्नुहुनेछ र त्यसले पनि हमेसा उज्जवल होस्, निरोगी हुनुहोस् है।
हस् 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 दाजु। के हुने नि।
यो नातिर यो मेरोबाट पनि खिचिदिनु है ल।
ल
दाजु तपाईँ हार्डिङै गर्नुहोस् है ल जाडोमा है।
जाडो
दिदी तपाईँ के
म त
जाऊ
जाऊ रुबल त्यहाँ
है, होइन बस्नु,
होइन, के के हुन्छ
बस्न।
होइन बस्नु बस्नु बस्नु, म लगाइदिन्छु यताबाट। घसी बसी गर्नुपर्छ नि।
बहिनी तपाईँ
लु केस अलिकति यसो गर्नु नानी।
अलिकति हार्डिङ गर्छु भाउजू है, जाडोमा बरु।
छोरी
बहिनीसँग मेरो नातिले शुभकामना
के को बिउ के खाने? के वाइन खाऊ है।
राम्रोसँगले
म चाहिँ फोटोग्राफर पनि भएँ।
रोगी मान्छे के खान्छ के
नानी नानी के
कुखुरामा
हो
यो त खान्छ होला नि के
वाइन छ भने वाइन खाएस् न, अहिले
साथीभाइ
वाइन खान्छ नानीले?
खान्छ।
एक गिलास त दसैँ हुनाले घरको बेला
अब अलिकति पछाडि बस्थ्यो लगाइदिनु हुन्छ, पछाडि आउनुहोस् हल्का।
ल
खाना खानुहोस्।
विजय दशमीको शुभकामना मेरो नातिनीलाई। हमेसा पढाइमा राम्रोसँगले ध्यान दिएर पढ्ने हो है। पढाइले नै सबैलाई सन्तोष दिनुपर्छ। नातिनी भविष्य आफ्नो हातमा छ, खेर फाल्नु हुँदैन है। हमेसा निरोगी हुनु।
अच्छा
बस घसी बसी छ।
ल राखिदेऊ त कोमाको यसो धमाधम। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, मालामा ह्याप्पी दसैँ।
छोरीलाई भएन चियर
हुन्छ हुन्छ बडा, म यता यतै बस्छु। मलाई
दिइहाल्छ।
हजुर मेरो लागि टेन्सन नलिनुहोस् हजुरहरूले।
यहाँ भेनालाई पो त चाहियो त।
यहाँ टेबल
त्यो टेबल त हातमा लिएर यहाँ भेनालाई
दिदी तपाईँले के लिनुहुन्छ त?
रुबल ल्याइदेऊ बाबु, यहाँ नाना भेनालाई
जुस खाने जुस
यहाँ छ खान्छ, म यहाँ बस्छु न।
कटेर भेनाहरूलाई चाहिँ
ल धमाधम
के भयो?
ए हस्।
यहाँ पुग्छ बडा, पुग्छ, टेन्सन नलिनुहोस्। ल ल्याउँ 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 ल्याउँ, अब धमाधम ल्याउँ। म खाँदिनँ कहाँ। ल है, मेरो चाहिँ अब यहाँ स्न्याक्स सुरु भयो हाम्रो सबैजनाको। गाइजहरू यता खाइरहेको छ धमाधम। नाना त्यहाँ सबै हामी यो साइडमा छौँ। चन्द्रकला यहाँ छे। खाना खा ल जल्दैछस्। अब म खान्छु। म चाहिँ यहाँबाट सुरु गर्छु। कहाँबाट? यहाँबाट। खाएको। मिठो यहाँको भेराइटी।
ल ल
रक्सी हालेको पोर्क अनि पोर्कलाई उयो गरेको।
फाइभ स्टारबाटै झिकाउनुहुन्छ कि कहिले बनाउनुहुन्छ?
अनि अब माथि सेभेन स्टार भनिसक्यो, अनि छिमेकी भएर पढाइ नै हुनुपर्छ नि।
सेभेन स्टार होइन, फाइभ कहाँ चलाइन्छ र कति।
अनि त्यहाँ चाहिँ गएर हतार लुले अलिकति गरेर खाना खाएर जाने गरेर लुगा लगाएर भित्र गएर ढोकामा यस्तो पुगेको र के अरे त्यो कान्छा बस्ने छ नि दिदी,
हजुर
रक्सी हालेको पोर्कको टेस्ट अर्कै छ, यस्तो बवाल छ।
कान्छा बस्नेको दिदी साइली माथि बोक्ने सुमन थापा हुन्छ, उसको चाहिँ छोरीको छोरी
ओ
आइपुगे।
ठ्याक्क त्यो भान्जी चाहिँ हो, सिङ्गापुरमै छ।
ए सानो नानी
अनि
दिदी
यही म त यो त्यसलाई
म छोरे मात्र बढिया।
अनि निस्केको मान्छे के गर्नु है, अब फर्केर फर्केर आएर लु अब फेरि सम्झिले लिएर आउनु।
त्यही त।
अब त्यो भान्जी चाहिँ आएन रहेछ कि स्कुलले गर्दाखेरि, फेरि अस्ति भान्जी सिङ्गापुर जाँदाखेरि उनीहरूले घुमाएको।
ए
गफ गर्नुहुँदैछ यहाँ चाहिँ।
अनि जानै पर्यो
अनि त अब आउनु त अप्ठ्यारो हो कि, अब निस्क्यो भन्नु त भएन। अनि त्यहाँदेखि गएर लु ठिकै रहनु आउनु भएको आशीर्वाद है लु बसिहाल्नुहोस् भनेर भरे टिका लगाइसकेपछि टिका लगाइसकेपछि यस्तो छ त हामी यहाँ तल जानुपर्ने भनेर भने।
लगाएर अनि भयो।
अनि अहिले त 3 त बज्यो यहीँ
र त अनि
है। म हेर्छु अरे मैले अनि बार्छ भने सबैको बार, बार्दैन कसैको नबार।
हो त।
त्यो पैसा जति चाहिँ तिमीहरूको मान्छे, पैसा नहुने जति त्यो आफ्नो दाजुभाइ होइन भनेर भनेपछि अनि
हो त, गरिब भए पनि दाजुभाइ नै हो।
खुर्सानी मजाले माथि राख्नु।
मैले कारण पनि योमा तिमीले यसो गर्यौ, योमा यसो गर्यौ, म त नयाँ मान्छे हो, तपाईँ तिमीहरूलाई मात्रै हेर्दै मात्रै छु भनेपछि मैले भने ल अब सर्त राखेँ यहाँनिर, ओ कुन तरिकाले बार्ने कुन तरिकाले नबार्ने भरे एउटा दाजुले
बुझ्नु मात्रै परेको छ है।
मलाई खिचिदिए गरेको
टिका लगाउँछ भाइले नलाउने होला भनेर त्यहाँदेखि मेरो पालो भनेपछि अनि लु सबैले लु अहिले नै डिसिजन दिनु जरुरी छैन, नेक्स्ट महिनादेखि दसैँ आउनु अझै 7-8 महिना भने अहिले नै डिसिजन नदेऊ, सोच सल्लाह गर, चाहिने माया बुझ भनेपछि त्यहाँदेखि बुझेर पछाडि दसैँ आउनुभन्दा
हो।
खाऊ न नानी, सेलाइरहेछ, खानु।
अगाडि ठ्याक्कै एक महिना अगाडि त्यहाँदेखि मिटिङ भयो क्या।
कतिसम्म बाँड्यो।
अनि त्यो मिटिङमा भने ल के अरे अब सर्त राख्नु थाल्यो होइन, ल
अनि राख्नु अनि त्यहाँ
पालै पालो गर्दै।
बुढी डराएर बसेर माइल फुली नाना
आफ्नो बाजेको सन्तानमा मात्रै बाराबार गरौँ, अन्त अर्को बाजेमा चाहिँ नगर्ने, कसैले दुःख नगर्ने, के यस्तो त सालभरि अब लामो लड्यो भने त दसैँ तिहार त केही मान्नु पाउँदैन नि त,
हो हो त, जहिले नै हो त।
केही माग्नु पाउँदैन।
होइन मान्नु पाउँदैन। लु यो ओके, यो चाहिँ म पनि ओके गर्छु, तिमीले के भन्छौ भने त सबैले ओके। हामी चाहिँ अहिले बाजेकोमा चाहिँ पुगेको छ क्या, बाजे आफ्नो बाजेको सन्तानमा चाहिँ बार्ने होइन।
हो त, आफ्नो बाजेको हो।
यो चाहिँ अलिकति गाईको घरमा गर्नु छैन,
मावा हुन्छ अलि मावा
जाडो छ कि दाजु, पानी
अहिले फेरि जिब्रो पठाएर दाजु
नै भाउजू भयो भयो भयो, मलाई अघि नै भयो भाउजू, को भर्खरको त्यतिका मलाई त नै भयो भाउजू, भयो।
फेरि थप्नु नि त।
तिरिका।
मावालामा उ गर न।
होइन फेरि मावा उ गर्दा फेरि आफैको भइहाल्यो एकछिनै भाउजू।
यो चाहिँ होममेड वाइन बढी आमाले बनाउनु भएको, सो मैले चाहिँ हल्का लिइरहेको छु।
अलिअलि पैसा कमाउँछ ल्याएर
यो चाहिँ चन्द्रकलाको हो।
अब के गर्छ?
आयो गयो माया आएन, तपाईँ हुन्छ भान्जा भान्जी हुन्छ, त्यो छोरा लिएर आउनु तर पो उनीहरूले मामाले कुरो चिन्छ त, तपाईँले बन्द गराइदिनु भने होइन नि, पानी बाह्र आउँदा त्यही हुन्छ
हो हो नि, गरेन भने त अब नाति नातिनासम्म बुढो मामालाई भन्दै नातिनीले गर्दा पो आउँदैछ तिनीहरू त अहिले।
अनि
हाम्रो जिउ भइजान्छ फेरि, त्यस पछाडि त छोरा बुवाले के गर्ला, अब हाम्रो जिउ भइजान्छ चाहिँ अब गर्नु पर्यो नि उनीहरूले, हजुर नगरेर
अनि तर फेरि हिँड्नु भने गर्छन् गर्छन्, गरेनन् भने पनि चित्त बुझाउनुपर्छ, समयले यस्तै ल्यायो भन्नुपर्छ, समय अनुसार सबै ल्यायो भन्नुपर्छ।
अब समय परिस्थिति अनुसार उहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ, यही गरिरहनुपर्छ।
त्यही त हो नि त, पर्छ भन्नु हुँदैन भन्ने हाम्रो कर्तव्य हो।
बाबुआमा केही कुरा थाप्नुपर्छ भन्ने पनि होइन नि त।
बुझ्नेले नभने पनि टिपेर लगिहाल्छन् होइन, त्यही माथि आफ्नो एउटा कर्तव्य हो सिकाइ यसरी यसो है भन्ने चाहिँ, तर गर्नै पर्छ तिमीहरूले हामीले यसो गरेर भन्नु चाहिँ नहुने रहेछ है नानी अहिले चाहिँ, किनभने अहिलेको जुग जमानाले के ल्याउँछ अलिकति उनीहरूलाई पनि सरल तरिका त्यस्तैमा पनि ल ठिक छ।
हो
अब मानी माग्नेले पनि चित्त बुझाउनुपर्छ, पहिला जस्तो बाह्र मेरो गोरुको 12 टका भर्नु हुँदैन है, त्यसो भन्यो भने चाहिँ अलिक बाँच्न पनि सहज, अलिक सरल तरिकाले यसो हिँड्न डुल्न पनि पाइन्छ।
लचक पनि पऱ्यो।
पहिलाकै राणा शासनै चलायो भने त आफू नै चुम्केर बस्यो, छिटै रोग निम्तायो, अनि त्यस्तो हुँदो रहेछ।
के अरे ओली र उसो हेरिहाल्नु न राणा मैले थाहा पाएको त बोरा लिएर गएको थिएँ, त्यत्रो पैसा रहेछ त आमा।
हो त, त्यत्रो भने राखेको रहेछ है पैसा, अनि जल त अब।
अब त्यो जल कस्तो भने नि हामी यहाँ बसिरहेको छौँ, कल आयो यसो यसो क्या काइलाका फाटे काइला छोरा उद्धव त्यो वकिलले कल गरेछ, उठाएँ, खै काठमाडौँमा के छ हाल खबर, ठिकै छ त, अन्त देउवा घर चलिसक्यो त भन्छ है, ऊ युकेमा छ है त्यो न्युज हेरिसक्यो, देउवा घर हेरेर बाद मेरो झ्यालैबाट देख्छ देउवा घर, घर देउवा घर जलेको छैन भन्छु हो, जल्यो न्युजमा दिइसक्यो भन्छ।
अँ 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 उनीहरूले त न्युज हेरिसक्यो, भित्रभित्र सकिसक्यो होइन।
होइन अनि भन्छु यसो गरेर हेर्नु होइन, देउबाको होइन त्यो ऊर्जा मन्त्रीको चाहिँ चलाइदिएको हुन्छ, अलिक फर्केर रहेछ, यो देउबाको घर होइन, त्यो घर कसो मलाई पनि थाहा छैन, त्यो चाहिँ चल्दैछ है तँ हेर भनेर देखाइदिएँ।
अँ
अनि न्युजमा दिइरहेको तपाईँ न्युज 100% सबै राइट हुन्छ भनेर भन्यो है।
हो
अनि त्यहाँ बसेँ त्यहाँ माथिबाट, अनि ठाँ ठाँ ठुलो गोली चल्नु थाल्यो।
थाल्यो।
त्यहाँदेखि बुवाहरूलाई त्यो नानी हामी तिनजना थियौँ, माथि गएको थियौँ, ल नताकेको गोली चाहिँ फेरि लाग्छ, खुल्ला छाती लिएर बस्नु तल झर मान्दै थिएन, तिमीलाई के थाहा, हामीलाई थाहा छ त त्यो कहाँ हाने गोली कहाँ लाग्छ, झर भने हतार झरेर आयौँ है, यहाँ आएर बसिरहेको देउवाको घर छ भने भन्छु भने होइन हौ देउवाको घर भन्छु होइन।
ओ ओ कहाँ लाग्छ
त्यहाँदेखि यसो त देउवा घर त टुट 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 आगो लाग्नु थाल्यो एकछिन पछाडि त।
आएको त उठ्यो है।
अनि
त्यहाँ नजिकै थियो दाजु, भ्याइन्थ्यो यहाँ भए हान्छु जाने।
5 मिनटको बाटो पनि छैन बहिनी हिँडेर जाँदाखेरि। अनि त्यो दुइटा त हुन्छ, दुईटा एउटा त दुइटा ऊ पर घुम्दै गरेर देख्छु है, धुवाँ तल मेरो धुवाँ तल मेरो धुवै धुवाँ भयो है, कहाँ के जल्दैछ के थाहा भएन हामीलाई, धुवाँ चाहिँ देखिने। अन्त यसो गरेर देउवाको घरमा यसरी घुमेको घुमेको गर्छ। मैले सम्झेँ यसले पानी मार्नुको लागि कहाँ के जल्दैछ रेखे घरमा आएको होला भनेर मैले सोचेँ होइन।
रेस्क्यु गर्नलाई
त्यो हेली घुमेको घुमेको छ, त्यहाँको चाहिँ त्यो मान्छेले चाहिँ त्यो हेलीलाई पस्नु नदिएको अरे, त्यो यता त देउवा र अरू रहेछ, घरभित्र त है, त्यसलाई उसलाई लिनु रेस्क्यु गर्नु आएको रहेछ।
निकाल्नुको लागि आएको रहेछ है।
त्यहाँ भएको मान्छेले ढुङ्गाले हानेर हाने हेलेर बस्नै दिएन रहेछ। अन्त त्यो घर के पनि चल्यो त्यो देउवा।
लाइभ हेरेको नि हामीले त त्यही रुममै हेरेको मोबाइलले।
त्यहाँदेखि उसलाई त्यो पिट्दै बाहिर निकालेपछि चाहिँ
दाजुहरू त यहाँबाट माथि रवि त हेर्दैछु भेना भन्दै भेना साला बोल्दै गरेको सुने
यहाँबाट त झन् तपाईँहरूले त यहाँ मलाई अहिलेसम्म डर पनि हटेको छैन दिदी।
अनि पैसा त कम
है।
बन्दुक यति परेको, बन्दुक परेर है
त लाग्ने छ त बाबा
अन्त
डर लाग्ने अहिले पनि मेरो भित्र त
मान्छे
डराउँछ नि मान्छे। भाटभटेनी जलाएर मान्छेहरू कुदेर हाम्रोतिर आएर हाम्रो घरको नेक्स्ट घर तोडफोड गर्यो नि त। अन्त एउटा मान्छे हाम्रो कम्पाउन्डभित्र बसेर हाम्रो पनि फोड्थ्यो कि, त्यो मान्छे पस्दैपछि त आउँदो रहेछ नि त, पस्नु पनि डराउँछ।
त्यो के कारण चाहिँ त्यो घर चाहिँ के कारणले तोड्यो?
त्यो मान्छे आएर लुक्दैछ, त्यही घरको मान्छे हो कि फाल्टो थाहा भएन होइन, त्यो घरमा आएर बस्यो कि
ए
रङ्गिता
भागेर पस्यो नि त त्यहाँ।
चाहिँ अस्ति नैको चेन्जीको आन्दोलनको बारेमा कुरा भइरहेछ, हजुरहरूले थाहा पाइहाल्नु भयो होला। सो मैले यता धमाधम कुकिङ वासिङ। आज पोर्क चाहिँ कसले बनाउनु भएको रक्ती राखेर? यस्तो मिठो छ नि, अर्कै टेस्ट के, सबै मिठो तर पोर्क त टु मच मिठो। बहिनी चाहिँ काममा व्यस्त। दसैँ के साह्रो उयो बनाएको त हौ, भेराइटीहरू ठिक्क मात्रै बनाउँदा हुन्छ क्या
अब त यति नै हो, केही छैन।
होइन। तर त्यही पनि के त्यो उयोमा पनि स्न्याक्समा पनि टु मचै भयो। आमामामा त्यत्रो खाएपछि त अनि मान्छे त बिहोस भइहालिन्छ नि।
भरे भरे खाना त
मजाले यहाँ किचनमा राख्नुपर्छ फुलहरू। यहाँ चाहिँ ऐना छ अनि मजा लाग्छ यहाँ फोटो खिच्नलाई चाहिँ। सबैजना उता बिजी हुनुहुन्छ, कुरा गरिरहनु भएको छ। म चाहिँ यहाँनिर फोटो भिडियो बनाइरहेको छु। जाडो छ यता चाहिँ चिसो हुन्छ, त्यही भएर यस्तै लुगा लगाएको छु, ज्याकेट।
त्यो एरियाको
ए
तर भाटभटेनी चाहिँ जलेको भए चाहिँ पेट्रोल पम्प छेउमा थियो, त्यो एरियाकोलाई गाह्रो
त्यो एरिया त पुरै गाह्रो हुन्छ।
छोरीको बसेको छेउछाउ त्यो भाटभटेनी छ।
मान्छेहरू निस्क्यो नि पछि कृष्ण गल्लीको त्यो एरियाको मान्छेहरूले चाहिँ
त्यहाँ सबैजना गफ गाफ हुँदैछ। म चाहिँ यहाँ भिडियो बनाउनु पर्यो होइन, बनाउनै पर्यो नि त। यहाँ चाहिँ
पनि जलेन।
यहाँ फोटो चाहिँ टल्केर देखिएन। यहाँ चाहिँ बडा बडी अनि दादा अनि बहिनीको फोटो छ, फ्यामिली फोटो।
मैले चाहिँ त कबाडीहरू चाहिँ कबाडीहरू नै हो भनेर चाहिँ किन भनेको भने यिनीहरूसँगै कुरा गर्नु पर्ने घरमा।
यहाँ चाहिँ अब एक्वेरियम छ। यहाँ यस्तो
कबाडीहरू त आन्दोलन हुनुभन्दा 2-3 दिन अगाडिदेखि
यस्तरी यहाँ बाहिर चाहिँ यस्तो राम्रो खासमा देखिन्छ कि, तर अब यहाँ चाहिँ सबै बाहिर पानी परेको कारणले गर्दाखेरि अहिले चाहिँ यस्तो राम्रो ठाउँ छ यहाँ त, कुरै छोडिदिनु न आमामामा। अनि त्यही माथि बडीले यहाँ गार्डनहरू बनाउनु भएको छ होइन, प्लान्टहरू त यति मजाले गर्नुभएको छ। त्यही माथि सबै यो कति छ नि यहाँनिर जति पनि देखिरहनु भएको छ सबै बडीले बाहिर उता इन्डियाबाट ल्याउनु भएको हो। अनि हाम्रो यहाँ बडा चाहिँ इन्डियन आर्मीको ठुलो हुनुहुन्छ। सो त्यही भएर सबै प्रायः जस्तो यहाँको जुन डेकोरेसनको सामानहरू छ जति पनि यो उयोहरू चाहिँ सबै बाहिरबाट इन्डियाबाट ल्याउनु भएको, सबै उतैबाट ल्याएर बनाउनु भएको हो यहाँ। अनि त्यो चाहिँ अलिक हाइटमा छ, सो अनि एकदम चिसो छ क्या यो ठाउँ चाहिँ। यत्रो ठुलो भएको छ यो त, ल हेर्नु त, यस्तरी यस्तै पानी परिरहेछ। म नि यस्तरी आउँदैदेखि पानीमा हामी त उयो हुँदै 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 आएको। घाम लागेको भए दामी हुन्थ्यो। यहाँ पर चाहिँ पहिला चाहिँ पिङ हुन्थ्यो अनि हामी त्यहाँ जान्थ्यौँ, यहाँनिर टिका सिका लाएर खाएर पिङमा एकचोटि चढ्न। अब दसैँको बेला चाहिँ एकचोटि जसरी भए पनि भुइँ छोड्नै पर्छ भन्ने छ नि त होइन मान्छेको। तर कति भइहाल्छ भुइँ नछोडेको। पहिला चाहिँ यहाँ मावला बुढा मावला आउँदाखेरि त्यहाँनिर पिङ हुन्थ्यो, अनि त्यहाँ जान्थ्यौँ, खाली ठाउँ थियो पिङ राखेको थियो त्यहाँ, त्यहाँ गएर पिङ खेलेर जान्थ्यौँ। सो हाम्रो पढियामा चाहिँ एकदम जागारिलो अनि एकदम नानी बहिनी पनि एकदम जागारिलो सबै यहाँनिर यत्रो धेरै जानलाई कति धेरै भेराइटी बनाउनु भएको खानेकुरा देख्नु होला। यस्तै होला चाहिँ खानेकुराहरू चाहिँ बबाल बबाल हुन्छ। यस्तो छ, कस्तो दामी। दादा हेलो, भाइलाई चाहिँ ज्वरो आयो अरे राति, त्यही भएर। हेलो हाई गरिदेऊ न दादा, दादा हाई। उता इलाम, सानो इलाम भन्दो रहेछ।
भाइरल त क्याफेहरू भएको त्यही ठाउँ हो।
ए क्याफे भएको त अर्कै हो तल।
कहाँ हो त्यो क्याफे भएको? ल
भाग्यमानी।
शेरबहादुरको घरबाट माछा।
भिडियो बनाउँदै बसेको
हेलो welcome,
विदेशी माछा
welcome भाउजू।
मुड अफ भइरहेछ क्या।
ऊ त नानी बिमारी भएर भाइ। दादा पनि आउनुभयो। एक ठाउँमा नबसेर यहाँ कुर्सी होइन, यहाँ बस्छ हामी जस्तै दराज छ भर्याङमा। Welcome दादा। दादा माइजू झन्डै ढोगायो।
एक हातले उयो म चाहिँ नमस्ते गरेको एक हातले यो होइन।
यहाँ चाहिँ फोटो सेसन भइरहेछ
ठुलोलाई छेल है, तिमीलाई दाइपट्टि अलिअलि
दादाहरूको। पुरा यहाँ चाहिँ ठुलो मम्मीले खिचिदिँदै हुनुहुन्छ फोटो चाहिँ।
हाँस्ने तिनजना नहाँसुन्जेलसम्म खिचेको खिचेको। अब एउटा रोने अलिकति यता टाउको, तिमीले यता अनि दाइको ठ्याक्क। एकछिनै म फोटो खिचिदिन्छु दादाहरूको। हाँस्यो पोज चाहिँ तिम्रो त्यस्तो हुँदैन हिरोहरूको। हाम्रो छोराहरू सोझो रहेछ। तिमीहरू पनि त्यहाँ उभिनु कि दाइहरूको पछाडि गएर बजाऊ। बाटो छोडिदेऊ यिनीहरूलाई, अनि पछाडि
आफ्नो आफ्नो चाहिँ यहाँ फुली र चन्द्रकला चाहिँ यहाँ रुबलले भनेको ब्लड दिनु बसेको जस्तो छ त भन्दै थियो।
बोला तिनजना पछाडि बोला यिनीहरूलाई
ब्लड दिनु आएको
के भयो? के हो
यता।
नानी आऊ बोल्नु आउँछु उप त्यहाँ सानीलाई भनेर। सानी हेर दिदीसँग दिदी जानुहुन्छ यता बोलाउनु सानो लग्यो बहिनीहरूले त।
उसले पहिला त दादाहरूलाई पनि माया गर्थ्यो अरे, अहिले त दिदीहरू मात्रै खोज्छ अरे ऊ नानीले।
अलिक अगाडि आऊ। दाइ चाहिँ के हो छेल्यो त टाउको फेरि। ए त्यस्तै गर्नुपर्ने रहेछ। ल तिनवटा दाजुभाइहरू
अब चाहिँ यहाँ दाजु भाउजू भदैनीको पालो। ऊ चक्लेट लिनु पो गएको रहेछ त माथि।
लागेन है मलाई।
छु मम्मीलाई चाहिँ खोइ, छु मम्मीलाई खोइ।
पहिला
खाऊ न, खाऊ खाऊ, तिमी झन् सानो।
मधुर प्रसादीले लामो दीर्घायु हुनु है, राम्रो पढ्नु। ओके, हस् भन्नु न, कति पढ्नु हुँदैछ?
प्रचण्डको माइती
निरोगी हुनु, ज्ञानी हुनु है, राम्रो पढेर
हस् भन न।
ए हो,
बाबा मामा
रातभरि ज्वरो आएर नि जिउ रहेछ
आशीर्वाद दिनुपर्छ है।
प्रचण्डको यता माइतीको माइती घरबाटै भनेको ल।
हस् ल।
पैसामा टिका लाउँछ। बहिनीले जानुपर्छ भनेपछि त हिँडेको
हो कि?
बिर्सिँदैन हौ फेरि।
यी फुच्चा फुच्ची मानेको बेला चाहिँ एकदम ग्रुप फोटो खिचिहाल्नु है। यिनीहरूले मुड
मुन्टो अफ हुन्छ।
नानु सानो भाइको आँखामा त चामल झर्नु आँटेको छ।
ओ भाइको आँखामा झर्न आँटेको छ नानी, तल दादा आँखाको मुनि यहाँ यहाँ
अझै एउटा छ।
भयो।
यो के भयो?
दादा पापाले पनि लाउनु हुँदैछ।
सबैलाई
सुन्दर अनि सक्षम डाक्टर अशोक।
बेबी कता हिँडेको छानो मिम्यु?
सबै कुरामा पोख्त, सबै कुरामा निपुण,
है।
सबै कुरामा केहीमा कमी
आशीर्वाद है एउटा यो
हुन्छ।
आशीर्वाद फुल फुल है।
हो त।
हुँदैन बिचरा बिरामी उसलाई सबैलाई पर्दैन। कोमालाई गर्नु अरूलाई अघि
नातिनीलाई त्यो गर्नु ल आउनु नानी।
के खाँदैछ मेरो मिमुले? के खाँदैछ मिमुले? मिमी मिमी यता हेर्नु त मिमी सानो मिमी पैसा दिँदैछ
हिजो काउन्ट गर्दै बसेको पैसा
हो।
म पनि है ढोगेँ।
मिमी मिछानी
ल म पनि ल यता के हुँदैन अब। ल जी गरेँ उसैलाई जी ल खै ढोगमा
बिचरा सकिएछ टिका ल।
मेरो त टिका थियो नि दिदी, अघि बिहान हालेको पो त। दसैँको दिनको टिका मेरो थियो। अनि राति नातिनीले हातले ठ्याक्कै झार्यो, यति झाली पठायो। अनि फेरि दिदीसँग बोल्दाखेरि मजा लाग्दैन भनेर फालिदिएँ सबै। म त पछिसम्म रहन्छ, पुर्नेदेखि पछि फालिन भने त पुर्ने पछि पनि रहिरहेको छ।
जाडो हुँदैछस्?
आज त साँच्चै कति जाडो नि।
सम्मान स्वरूप के के पाउँदैछस् हौ आज कान्छी? हो
तपाईँ जानु भएको थिएन?
सेन्टीमा छ जेठा डेटिङ जान नपाएर अरे रुबल।
यस अब दसैँ अब टिका टाढो पनि सक्यो, अब त्यहाँ ज्याबिसतिर भेट जान्छ नि यिनीहरू, बस्छ नि त्यो ज्याबिस भन्ने ठाउँमा।
अनि दसैँमा त कसरी चाहिँ डेटिङ पनि जानु हौ? तिहारमा चाहिँ नजाऊ है, तिहारमा डेटिङमै भयो भने त अनि दाजु बहिनी भन्छ नि फेरि।
तिहारमा पनि जान्छ यिनीहरू, तिहारमा पनि जान्छ यिनीहरू। अँ म देउसी भैलो निस्किँदा हुन्छ ब्रो, हिँडिरहेको हुन्छ अँगालो हातमा हात हालेर यसरी।
डेटिङ जाने टाइम पो हुन्छ त। कसरी
के म नदेखा, मैले तिहारको 4 दिनमा 3 दिन त लगातार देखेको यिनीहरू दुईजनालाई।
कसो कति हुन्छ अरे?
त्यो ज्याबिस शिवचोकमा कति देखिरहेको हुन्छ मैले यसरी हातमा हात हालेर।
कसो कति हुन्छ अरे कान्छा? दाजु र भाउजू गाह्रो छ नि हौ, गाह्रो छ के गर्नु।
तिमीले मलाई नदेखाएको त म तिमीलाई कतिचोटि देख्छ है।
रुसलले चाहिँ नि रुबललाई डेटिङ गएको देखेको छैन अहिलेसम्म।
मैले देख्दा पनि देख्दैन।
उसको एउटा त्यो छोरा त छोरो छोरा हो।
मेरो जतिकै मेरो सुधन्द्रा कान्छी यत्तिकै गर्नु मनमा यो केटीसँग सुधन बोल्दैछ देखाउन आइहाल्छ।
होइन, म मेरो केटाहरूले रुसललाई चिन्छ नि त, म जस्तो भएर नि मलाई भन्न हुन्छ नि।
जहाँ गयो भने रुबलको दाइ, रुबलको दाइ भन्ने।
रुबल चाहिँ मेरो भाइ भन्न नि त तैँले अनि
म जस्तो छ नि त। अनि
अनि नचिने केटाहरूले सुद्धा मलाई आएर अब हेलो दाइ भन्छ, अब म चिनेकै छैन। अब
के भन्छ अरे? हेलो दाई भन्छ नचिनेकोहरूले पनि।
पछाडिबाट त कहाँ म जस्तो देख्छ अनि कतिले म भनेर हाँस्ने हो
यस्तो ओमुमा भएर आउँछ नि त होइन, केटाहरू ओमुमा आउँदो रहेछ नि त, योन्जनहरूसँग कुरा गरेर आउँछ, हेलो दाजु भन्दै आउँछ। को को योन्जनले चिनेर आउनुपर्छ।
हेलो दाजु भन्छ।
मेरो नाम लिएर चिनाउँछ है, मेरो नाम लिएर चिनाउँछ।
योन्जन त मसँग चिने पहिल्यै गयो नि त।
त्यो त चिने चिनिहाल्छ चिनाउँछ। होइन, मेरो केटाहरूले मबाट चिनेको
उसको छोरा हो यो दुईटा गफाडी। ए हँसाउँछ।
त्यो खाजाको ठाउँमा यस्तो झ्याल छ नि त, अनि झ्यालबाट म जस्तो देख्छ नि केटाहरू।
तिम्रो उयो चाहिँ पैसा राख्नु थैलो। चन्द्रकला त अस्ति त रुएर बाटोमा झन्डै सातो बाटोमा आउँदा मेरो त सुरुवालमा पनि गोजी छैन, कहाँ राख्नु हौ भन्छ।
हराएर
झन्डै फर्किसक्यो त्यो दिन गोजीमा।
अनि अहिले यहाँ उस्तीले भाइले टिपेर लान्छ।
अँ
अनि हो नि
धन्न चिने मैले त,
कान्छा हो त लगेको हो यो पनि लैजाऊ।
अहिले यो झर्छ अनि
भरिभरि लिएर चाहिँ नभए कान्छ।
आज एक एक फुल भएर जाडोमा अलिक
अघि चाहिँ होस् होस् भन्दै थिएँ।
अलिक तातो हुन्थ्यो कि चटक्क हुँदैन थियो
एक एक फुल भए त
फुल भन्नाले एक एक थोकै भयो।
नगर न,
एबी दाजु भने तेरो त दाजु होइन, दाइ
अनि कस्तो सुरुवाल कुर्ताको सुरुवाल ए गोजी भएन भने साह्रो अप्ठ्यारो हुन्छ के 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 लाउनु सजिलो हुन्छ नि त। दुईवटा फेर हिँडेको छ फेरि मेरै। अनि यहाँ अहिले यहाँ थपक्क राखेर हिँडेछ नि उसले त होइन, खालि हो त यत्रोमा गोजी थप्नु भएन,
मेरो त चिनो हरायो भन्नु भएन,
थप्नु भएन, अनुसन्धानमा आउनु भएन।
मेरो त चिनो हरायो कि दसैँ।
लुकाइदिनु पर्दैछ।
कति आए कति गए हुन्थ्यो होला। तर तिम्रो धर्म धर्म त छाडेनौ नि त, धर्म त छाडेनौ नि त।
के गरेको? ए होइन, लुकाइदिनु पर्थेछ है एकछिन त के गर्थिस्?
हाम्रो ऊहरू युङहरू सबै गाउँ गएको छ हौ।
हो म त देख्दा अनि होइन त्यस्तो त भन्नु यो त हामी तिनजनाको
हो त नि, त्यसो त भन्नै हुँदैन। गोप्यमा आयो, गोप्यमा। हुन्छ दुध कफी को खानुहुन्छ? म चाहिँ
म पनि खान्छु, खाँदैन होला हेर्नु त।
दुधको क्या ओइ अविनाश, दुधको कफी खान्छु।
अझ ओइ अझ ओइ अविनाश हो त्यही पनि ओइ भन्दै
अविनाश त हो नि,
छिमाको त
अविनाश
कविना
होइन यो बहिनीको नाम अविना।
अविना अनि ठुलो छेमाको नाम ठुलो ठुलो छेमा कि कान्छेमा?
कति धेरै पढ्यो त छ।
ठुलो
ऊ मात्रै हो, मामा हो
ए मामा मामा
मलाई मात्रै देखाइराख
रुद्र। कति धेरै पढ्यो सबै
चन्द्रकलालाई पनि काठमाडौँको दसैँ पनि मनाइएले।
हो साँच्चै होला। मलाई यो बाजेको ए बाजे भनेपछि बाजेकै भन्दा त हुन्छ नि।
हुन्छ।
बाजेको के पो ऊबाट हातबाट लाउनु जुरेको त्यसो पर उहाँ पनि बाजेको, यहाँ बाजेको है।
हो
बाजेको मामाको छोरा त हो।
कति वर्ष भइसक्यो मैले 4 वर्ष जस्तो भइसक्यो मैले नमानेको नि।
यहाँ नै तिम्रो ज्याकेट चाहिँ लाऊ।
रुन त एकचोटि
म रुइसकेको हिजो बेलुका नै रुएँ। अनि
आज पनि रुनु त एक कि मागिदिउँ एक
हिजो बेलुका चाहिँ
म रुइरहेको छु नि।
गिलास वाइन, के गिलास वाइन मागिदिउँ र रुनु त हामी।
त्यो भरे बिदा खाबा साँच्नु पऱ्यो नि। गाउँमा त होइन बिदा खाबा भन्छ नि, के अलिकति एक प्याक भन्छ नि।
यहाँ त हुँदैन बिदा खाना त
हामी घरमा गएर फेरि त्यो घरमा गएर त्यो घरमा गएर चाहिँ एक एकवटा बियर खाने पुग्लो कता त सुत्ने।
कन्टिन्यू।
म त के भएको दिदी साँच्चै उयो अहिले कहिले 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 दिनै पछि त होइन, कहिले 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 बियर खानु थाल्छ हौ। के भएको जरा चाहिँ फेरि पटक्क मन पर्दैन।
बियर त रक्सी होइन।
हजुर कहाँ पिएर भात खाँदै थियो अरे, अर्को ढाकरहरू आएर उनीहरूले चाहिँ भात पकाएर खाँदै थियो अरे, अर्को ढाकरहरू आएर नि खाना खानु हुँदैछ नाताहरू भन्दै भनेको अरे होइन। यति बाउलाई सोध्यो नि त, अनि खाना खानु हुँदैछ जाँठाहरू भनेको सुनेर के आयो तेरो जाँठाहरू भनेर जुरुक्कै उठेर भातै छोडेर
लम्बी।
खाना खानु हुँदैछ जाँठाहरू।
ए बुवा पनि अहिले त बुढो भएको छ।
कति बुढो हुनुभएछ नि हौ एबीको बाउ त। हामी त्यति बेला कम्ता रमाइलो एबीको बाउ र एबीको
कहिले त्यसपालि
एबीको बाउहरू त्यो वल्लो घर बनाउँदै थियो, पुरानो घर चेदार लाउँदै थियो।
एबीको
एबीको बाउको ए पुरानो घर के पहिलेको त्यो चेदार लाउँदै थियो।
उता परारको
आमामा आएछौ लु यतै बस अब नजाऊ, राम्रो भएछ, कति वर्षमा आयो भन्छ रमाइलो।
खुसी हुन्छ हौ गाउँघरमा नि मान्छे।
कति त बेखुसी हुनेहरू पनि होला नि त, कोही त अब यहीँ गरिखाएको आरिसी हुने होइन, चण्डीको नै खनाएर लगाएको अरे, अनि पुरै उनीहरूलाई गरिखानै तिरिन हुने क्या। अनि
कसले चाहिँ त्यस्तो लाग्यो होला नि।
तिनवटा चुल्हा पटपट्टि हाम्रो त एउटा भाँचिरहेको थियो माथि घरको होइन, एउटा ट्याक्कै बिचमा भाँचिरहेको थियो, तिनवटा चुल्हा ए दुईवटा चुल्हा फक फक उठिरहेको थियो।
ल अच्छा, मैले कसले त्यसो गर्नु त?
अनि उमै चुल्हामै त्यस्तो लगाइदिएको अरे। अनि त्यहाँदेखि त्यो धामीलाई लाउँदाखेरि अनि त्यसो गर्नु, अनि लगाइसकेको छ त।
तँलाई त्यहाँ चुल्हा लगाइसकेको छ होइन र त त्यही भएर त।
अनि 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 पछि फेरि ऊ पछि अब भदौमा होइन, भदौमा गाड्छ नि त उसलाई त। अनि पकेला गर्छ फेरि चुल्हा, ए चुल्हामा उ गर्नु यसो के के पूजाआजा गर्नु। अनि फेरि पकेला नि लाएर चुल्हा फेरि तिनटै फेरेको, फेरि पनि अलिकति चढिरहेको थियो न त ढुङ्गै उस्तो हो कि। अनि यति त्यो धामी बस्दाखेरि उ गरेको होला, ए चुल्हा गाड्दाखेरि त्यो कोदोहरू छरेको होला। आमामा पछि जान्छु त यति यति पो उम्रिरहेको थियो हौ आमा त्यो त्यो चुल्लैभरि।
उम्रियो त माथि घरमा ला
के
आगो नफुकेर त जाऊ।
चिसोले होला क्या, चिसोमा भेट्यो अलिअलि पानी छर्केको थियो होला है, चिसोले भेट्यो मजाले उम्रेछ, फक फक भइरहेछ। अनि माथि पनि बेलुका बेलुका आगो फुक्छ भनेको खै फुक्नु पर्ने थियो खै त।
गाउँघरको कुरा यस्तो भइरहेको छ।
अनि म त कति डर लागेर चुलै त्यस्तो देख्दाखेरि के फुक्थ्यो होला। अनि म कराई हेरेँ गइसक्यो, ए आइसकेपछि त गङ्गामा त्यसो बेलासम्म चाहिँ माथि भर्खर सिमेन्ट ढलाहरू बनाउँदैछ नि त भरे त यता पनि सबै सिमेन्ट ढलाहरू यसो हेरेको सिमेन्ट ढलाहरू अस्ति त जाँदा
माथि पसिना पसिना नै
सासू बलेसीमा हुनुहुन्थ्यो, अब चुल्हामा आउनुहुन्छ कि होइन सोधिदिनुहोस् होइन। अनि मेरो भगत काका हुनुहुन्छ, कता हुनुहुन्छ होइन भन्दाखेरि उहाँले सोद्धाखेरि चाहिँ सासूले म अब चुल्हामा आउँछु भनेर अस्ति चुल्हामा ल्यायौँ नि दिदी, हामीले चुल्हामा ल्यायौँ होइन।
ल्यायो। हाम्रो पनि त त्यस्तै त छ।
अनि त्यहाँदेखि हाम्रो भगत काका चाहिँ सिकारीमा बस्नु भएको रहेछ, सिकारी पूजा गरिदिउँ, बाउ थाम्पुङमा हुनुहुँदो रहेछ, थाम्पुङ गरिदिउँ होइन।
थाम्पुङ गरिदियो हो।
बाजे ससुराल पनि थाम्पुङमा होइन।
त्यसरी फेरि यता सुन्नु न, यता साम्पाङतिर त त्यस्तो चलन रहेन रहेछ है।
हजुर ए हजुर
हाम्रो त उता त्यसरी गर्छौँ नि होइन। अनि आमाहरूले त्यो गरेको देखेको थिएँ मैले। अनि ससुरा अब बलेसीमै रहनु भएको मलाई थाहा थियो होइन। अब भेना त उतै हुनुहुन्थ्यो। अनि आमालाई पछि पछि 2-3 वर्ष भइसक्यो अनि मैले कहिलेकाहीँ सपनामा देख्थेँ होइन। अनि मैले आमा अनि उता हाम्रो दिल्पातिर त यसरी त्यति बेलै चुल्हामा आएनन् भने पछि धामीलाई सोध्नु लाएर सोधेर नयाँ चलाउँदा मङ्सिरे गर्दाखेरि के केमा लगाउँछन् त यसरी चुल्हामा, हाम्रो पनि सोधौँ न भन्दाखेरि आमाले ए यता त त्यस्तो गर्दैन पनि भन्नुहुने, वास्तै गर्नु भएन। हामी त्यतिकै फेरि हङकङतिर गइगयौँ, त्यतिकै त्यत्तिकै हामी बाहिर बाहिर भइगयौँ होइन। अनि पछि अब आमा हामीसँग भएपछि पनि मैले आमा त्यसो गरेको कि नगरेको भन्दा गरेन गरेन भन्नुहुने। अनि किन नगरेको, सपनामा देख्छु म त घरिघरि, जहिले त्यो बाहिर बलेसीमै पछाडिको ढोकामै क्या, त्यहाँबाट भित्र नपस्ने, यसो कहिलेकाहीँ च्याउँदै गरेको देख्छु कहिले। यसपालि चाहिँ भेनाले भित्रै हुल्नु भयो अरे क्या। अब उहाँ गर्दैनन् नि त, पूजा गर्दैनन् नि त, भित्रै ऊ पछाडिकै ढोकाबाट अरे, अनि भित्र होलेर भित्र खाटमा राखेर खोइ के के गरेर खोइ पैसा त्यत्रो पोका दिइहालेको छु, उहाँ नगरिदियो पनि मैले पूजा गरिसकेँ भन्नुहुन्थ्यो, सपना त्यस्तो देखेँ भन्नुहुन्थ्यो।
झमलङ गाडी त आधी पौडी खेल्नु थाल्यो, डुबुल्की हान्नु थाल्यो। भरे त ए यो पो रहेछ ग्यास भनेर थाहा भएको। भरे जाँदा चाहिँ त्यो ड्राइभरलाई पनि छोडिदिनु छोडिदिनु आउनु सरेको जोगाउनु। हामी चाहिँ यसो गर्नुपर्छ कस्तो भनेर असुविधा
दुई ग्लास वाइनको कमाल हो यो।
केही नै भएको छैन मलाई, केही फिल भएको छैन।
के अरे ओभर बस्नुभन्दा उतै बस्नु ठिक, यता
पूर्वातिर अहिले ठिकै छ भन्नुहुन्छ, वेदर ठिकै छ त भन्नुहुन्छ, तर समाचारहरू धेरै गएको छैन भने खतरा छ यताउता भन्ने त्यो बिहान जस्तो हिजो जस्तो यस्तो बेला आज
त्यहाँ कोर्नु हुँदैन ल, कति ज्ञानी छ त।
होइन फेरि हिजो कहिले हेर्दाखेरि त नारसाको फोटो देखेँ होइन, के नारसाको पो देखेँ त भरे।
दादा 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 दादा, के हो दादाको हातमा?
एरोप्लेन उडाएर देखाइदेऊ न।
वाउ, बाहिर जानु हुँदैन है दादा, चिसो छ, बाहिर नजाऊ है, उता जानु। के हो यो एरोप्लेन? कसले बनाइदिनु भएको भाइको? दादा
ल बसिहाल ल, आउन
ल अब चाहिँ हामी
मेरो त पानी यहीँ छ लिएर आउनु।
लन्च सुरु, अब खान लागेको। खाने हो मावला घरमा, बुढा मावलामा खाने हो।
घरमा बुढामा आउला घरमा,
उयो भयो भने
फुपूजीहरूको मावला, हाम्रो बुढा मावला।
तिमीहरूको बुढोमा आउला, सानो
सियोटल 1500 अरू लिएर राख्दा पनि भयो नि, त्यो
बनाउनु दिएको
हामी चाहिँ यता,
हजुर होइन होइन, एकदम ठिक छ।
हामी त उता,
जति अटिन्छ बसिहाल्छ बसी बसी
हामी चाहिँ प्लेट प्लेट। ऊ चन्द्रकलालाई पनि बोलाउनु
होइन, यहाँ ल्याइदिएर
पस्के। चन्द्रकला हुन्छ आमा।
उता उता अरे बोलेको उता उटाहरू पनि त के के भएछ त।
अनि आफै आउनुहुन्छ नि पस्किँदै,
चिसो सबै चिसो
पस्किनु न आफै सेल्फ अरे होइन, के के हो? ए ए ए त्यहाँ पस्किँदै दिनु। ओके। अब चाहिँ हाम्रो जान लागेको, जान लागेको
जान लागेको दसैँलाई बिदा दिएको,
दसैँमा। हजुर बडाजी,
दसैँलाई बिदा दिएको।
हजुर टन्न खानासम्म खाइयो। अनि
अब के हुन्छ टुङ्गो छैन, म त भरोसै लागेन।
बहिनी भर्खर खाना खाँदैछ, हामीलाई खुवाएर टन्न खुवाएर होइन।
ल अब आज त भात खानु खानु एक दिनै बस्यो नि त, बिहान 10 बजीतिर 8 बजी आएको हो कि होइन।
10 बजीबाट आएर हामी 6 बजी मात्रै जाने
हुनु हुँदैन है मावली।
अब।
मनमा भए पनि हामी मनमा भए पनि आइराख्नु।
सो गाइज, अब चाहिँ हामी मावला बुढो मावला घर गएर नि आएर पनि यहाँ धन्दापात सिद्धाएर पनि पानी परेको परेको छ ननस्टप। अनि हाम्रो अनु नाना भेनाले हामीलाई चाहिँ यहाँसम्म छोडिदिनु भयो अनि जानुभयो। आएर बाबाजीलाई खानासाना बनाएर दिएर, बनाएर भन्दा नि अब दिएर, अनि पछिबाट पप्पीहरूलाई मेरो चुन्टु पुन्टुहरूलाई पनि खाना बनाएर दिएर, पानी परिरहेछ उनीहरूको लागि उयो गरेर अब चाहिँ सुत्नुपर्ने हुन्छ, रेस्ट पनि गर्नुपर्ने हुन्छ। अनि आजको हाम्रो बुढो मावलाको ट्रिप चाहिँ टिकाको डे 3 चाहिँ एकदम रमाइलो भयो। हल्का पानीले मात्रै बोर गरायो, नत्र भने चाहिँ बबालै भयो। अहिले चाहिँ काठमाडौँमा एकदम पानीले एकदम भारी पर्छ, एकदम ननस्टप। कहाँ भित्र? अनि खै यहाँ के भन्ने चन्द्रकलाले, एकछिन वेट है त गाइज। होइन माउ त चिउचु गर्दैछ। अनि सो हामीले चाहिँ दुईवटा परेवाको बच्चालाई अहिले भर्खर रेस्क्यु गऱ्यौँ। चन्द्रकलाको झोला उतापट्टि रहेछ, म त धुन्छु। अनि माथि राखेको छु, भोलि फेरि उडाइदिन्छु उनीहरूलाई। उहाँहरू चाहिँ सानै छ, दुईजना जोडी रहेछ। सो त्यो हो, हाम्रो चाहिँ यस्तै भयो आजको दिन, रमाइलो नै भयो पानी परे तापनि। अनि सबै जो जति काठमाडौँमा हुनुहुन्छ अनि काठमाडौँबाट बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ एकदम स्टे सेफ भन्न चाहन्छु। अनि एकदम सबै मौसमहरू उयोहरू हेरेर मात्रै निस्किनु होला। एकदम भारी वर्षा अहिले चाहिँ ननस्टप पानी परिरहेछ, त्यही भएको कारणले गर्दाखेरि कहाँ के हुन्छ कति बेला थाहा हुँदैन। सो सकेसम्म एकदम इम्पोर्टेन्ट काम छ भने मात्र बाहिर निस्किनु होला, नत्र भने चाहिँ बाहिर ननिस्किनु होला भन्छु। त्यही हो, सबैजनालाई स्टे सेफ भन्न चाहन्छु। अनि त्यही हो, फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरूमा आज उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म हजुरहरूसँग हामी होल मगारङ फ्यामिली हजुरहरूको स्क्रिनबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, सेवा, स्टे सेफ।